नमस्कार, हजुरहरूलाई टेकमानामा स्वागत छ। म उस्मा। आज म छु रेडियो नेपालको अफिसमा। हामी चाहिँ यहाँ एउटा कार्यक्रम कसरी प्रड्युस गरिन्छ र प्रसारण गरिन्छदेखि लिएर सम्पूर्ण कुराहरू बुझ्न आएका छौँ। यहाँ युज हुने टेक्नोलोजीका बारेमा बुझ्न आएका छौँ। सर, हजुरलाई स्वागत छ टेकपानामा।
धन्यवाद। मैले यहाँहरू सबैलाई रेडियो नेपालको प्राङ्गणमा स्वागत गर्छु। 2007 साल चैत 20 गते जुन रेडियो नेपालको स्थापना दिवस भन्छौँ हामी, त्यतिखेर लाइभ प्रविधिबाट सुरु भएको थियो। कुनै खालको त्यस्तो हाइफाई टेक्नोलोजी थिएन। लाइभमा कुरा हुन्थ्यो, लाइभमा समाचार पढिन्थ्यो, लाइभमा चाहिँ गीत गाइन्थ्यो। जस्तो 7 सालमा रेडियो सुरुवात गर्दा चाहिँ 250 वाटको सर्ट वेभबाट हामीले सुरु गरेका थियौँ होइन। अनि बिस्तारै हामीले 10 सालमा आएपछि मिडियम वेभमा पनि हाम्रो प्रसारण प्रविधि आयो। त्यसपछि 39-38 सालदेखि जापान सरकारको सहयोगमा चाहिँ यस मिडियम वेभको ठुलो कभरेज भएको चाहिँ प्रसारण प्रविधि हामीले ल्यायौँ। मिडियम वेभ नेटवर्क भन्छौँ हामी। 52 सालमा आएर चाहिँ एफएम प्रविधिमा एफएम काठमाडौँ भनेर रेडियो नेपालले नै सुरुवात गरेको हो। अहिले आएर चाहिँ रेडियो नेपाल डिजिटल प्लेटफर्ममा पनि त्यत्तिकै सञ्चालन भइरहेको छ। हामीले ओटिटी एप्स राखेका छौँ, रेडियो नेपाल एप्स छ होइन, OTT apps and monetization platform पनि छ, जहाँबाट चाहिँ हामीले हाम्रा पुराना सामग्रीहरू हेर्न सक्ने, पढ्न सक्ने, सुन्न सक्ने व्यवस्था मिलाएका छौँ। संसारैभरि रेडियो नेपालको प्रसारण चाहिँ लाइभ सुन्न सकिन्छ। अब कसैलाई फुर्सद छैन भने त्यसलाई पछि हामीले अन डिमान्ड पनि सुन्न सक्ने व्यवस्था मिलाएका छौँ होइन, अफलाइनमा पनि सुन्ने व्यवस्था मिलाएका छौँ। हाम्रा सबै यहाँबाट प्रसार भएका कार्यक्रमहरू चाहिँ डिजिटल प्लेटफर्ममा आर्काइभ गरेर राखेको छ, ती कुराहरू पछि सुन्न सक्नुहुन्छ। त्यस्तै ती पुराना जति पनि हाम्रा गतिविधिहरू थिए 7 सालदेखिका टेपमा सङ्ग्रह भएका, सिडीमा होइन, कार्टिजमा सङ्ग्रह भएका एनालग प्रविधिका कन्टेन्टलाई चाहिँ अहिले हामीले डिजिटाइज गर्दैछौँ र करिब 52,000 अडियो कन्टेन्ट चाहिँ हामीले डिजिटल प्रविधिमा रूपान्तरण गरिसकेका छौँ।
त्यही त सर, पहिला चाहिँ सबै गीत सङ्गीतहरू यहीँ रेकर्ड हुन्थ्यो नि होइन?
हो,
अहिले पनि त्यो छ कि के छ?
जस्तो तपाईँलाई मैले भने नि 16 सालदेखि हामीले रेकर्ड गऱ्यौँ होइन। हुन त यसको इतिहासमा 12 साल पनि लेखेको पाइन्छ काहीँ काहीँ। सबै टोलीलाई म चाहिँ हाम्रो केन्द्रीय स्टुडियोमा लान्छु, जुन स्टुडियो चाहिँ अब यो चाहिँ सबभन्दा पुरानो स्टुडियो चाहिँ होइन होइन, पछि बनेको स्टुडियो हो। तर जुन सुरुमा रेडियो नेपाल 7 सालमा सञ्चालन हुँदा बनेको स्टुडियो त अब पुरानो बिल्डिङ त अहिले भत्कियो, हाम्रो 72 सालको भूकम्पले त्यसको रिनोभेट भएर नयाँ बिल्डिङ बनिसकेको छ, त्यतापट्टि पनि जाउँला। यो चाहिँ जापान सरकारको सहयोगमा बनेको स्टुडियो हो होइन। यसमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जापान सरकारको एउटा मेमोरेन्डम पनि छ। यहाँबाट चाहिँ हामी केन्द्रीय प्रसारण, केन्द्रीय कार्यक्रमहरू दिन्छौँ देशभरिका अन्य प्रसारण संस्थाहरूलाई, जस्तो हाम्रो रेडियो नेपालको प्रादेशिक प्रसारण भन्छौँ होइन। दिउँसो 4 घन्टा चाहिँ प्रदेश प्रसारण चलाउँछौँ, प्रादेशिक प्रसारण होइन, र यहाँबाट चाहिँ 24 घन्टा चल्छ। भनेपछि 20 घन्टा केन्द्रीय प्रसारण र 4 घन्टा प्रदेश प्रसारण गरेर 24 घन्टा रेडियो नेपाल सञ्चालन हुन्छ।
हामीसँग कतिवटा स्टुडियो छ सर टोटल?
यहाँ चाहिँ 6वटा स्टुडियोहरू छ होइन, रेकर्डिङ स्टुडियो, लाइभ स्टुडियो र एमसिआर भन्छौँ हामी, मास्टर कन्ट्रोल स्टुडियो, अनि म्युजिक स्टुडियो पनि छ हामीसँग। जस्तो यो म्युजिक स्टुडियो भयो होइन। यो म्युजिक स्टुडियो चाहिँ अब हामीले सुनेअनुसार यो 50-60 को दशकमा चाहिँ यसलाई साउथ एसियाको सबभन्दा ठुलो स्टुडियो भनेर भनिन्थ्यो। अहिले पनि हामी यो स्टुडियो बिजी छ, त्यत्तिकै गीत रेकर्ड भइरहेको हुन्छ। हामीसँग अब यो स्टुडियो चलाउन चाहिँ अलिकति पुरानो जनशक्ति चाहिन्छ, खोल्नु नखोल्नु, किनभने यो यसको जति पनि कन्सोल छ यो चाहिँ अब प्र्याक्टिस धेरै चाहिने खालको छ होइन। अहिले पनि यहाँ गीतहरू रेकर्ड भइरहेछ, हाम्रो सञ्चार सचिवको, श्रीमान सञ्चार सचिवको गीतहरू पनि यहाँ रेकर्ड भएको छ, देखि लिएर सर्वसाधारणका सबै गीतहरू रेकर्ड हुन्छन् र धेरै सङ्गीत पारखी श्रोताहरू, नवकलाकारहरूले यो स्टुडियो प्रिफर गर्नुहुन्छ। पहिलो कुरो त हाम्रो रेट सस्तो भएर होला, हामीसँग रेकर्डिङ रेटहरू सस्तो छ। तपाईँहरूले कतिको बाहिर म्युजिक रेकर्ड गर्दा याद गर्नुभएको छ, जति खर्च लाग्ने हो रेडियो नेपालमा रेकर्डिङ कस्ट सस्तो छ। सो यो चाहिँ अब म्युजिक स्टुडियो भयो होइन। यहाँ चाहिँ लाइभ म्युजिक पनि यहाँबाट हामी प्रसारण गर्न सक्छौँ र रेकर्ड पनि हुन्छ। यसरी हेर्नु पनि कति स्पासियस देख्नुहुन्छ। तपाईँले यहाँ एउटा पियानो देख्नुहुन्छ, सबभन्दा पुरानो हामीसँग भएको इन्स्ट्रुमेन्टमा धेरै पुरानो इन्स्ट्रुमेन्ट यो पियानो यति ठुलो छ, जुन तपाईँले देखिरहनु भएको छ अगाडि होइन। यसलाई ह्यान्डल गर्न पनि अहिले हामीलाई गाह्रो भइरहेछ। यो चाहिँ यति पुरानो पियानोहरू छन् हामीसँग, इन्स्ट्रुमेन्टहरू पनि हामीसँग धेरै छन्, यो पुराना इन्स्ट्रुमेन्टहरू होइन यहाँ राखेका। त्यस्तै हामीसँग स्टोरमा पनि इन्स्ट्रुमेन्टहरू छन्, यी चाहिँ युज भइरहेका इन्स्ट्रुमेन्टहरू हुन्। र यो स्टुडियोमा कति गीतहरू रेकर्ड भयो होलान् भन्ने कुराको हामीले ठ्याक्कै हिसाब त भन्न सक्दैनौँ। नारायण गोपाल, भक्तराज आचार्य, प्रेमध्वज प्रधानदेखि लिएर अहिले चाहिँ अब पछिल्लो पुस्तामा आएका कलाकारहरू पनि यहाँ रेकर्ड गर्नुभएको छ।
हामीसँग रेडियो नेपालको कर्मचारी सङ्ख्या चाहिँ कति छ सर टोटल?
कर्मचारी यहाँको दरबन्दी चाहिँ 558 हो होइन।
र यो देशैभरिको 33वटा एफएम स्टेसन, हामीसँग केन्द्रीय कार्यालय सहित 10वटा कार्यालयहरू छन्, 3वटा प्रसारण केन्द्रहरू छन्, 7वटा प्रादेशिक कार्यालयहरू छन्। ती सबैलाई ह्यान्डल गर्न चाहिँ अहिले यही 200 जना करिब करिब करारको जनशक्ति र हामीसँग भएको 336 जना थायी जनशक्ति, यसैबाट हामीले सञ्चालन गरिरहेका छौँ।
यो सुरुमा रेकर्ड भएको चाहिँ प्रसारण हामीसँग त्यसको अडियो छ कि छैन सर?
अब सुरु दिनको चाहिँ हाम्रो एनाउन्समेन्ट छ हामीसँग होइन, यो तारानी प्रसाद कोइरालाले बोल्नु भएको भनेर त्यो लाइभै हुन्थ्यो, त्यस कारण सबै रेकर्ड गर्ने प्रविधि पनि थिएन, त्यो पक्कै सबै त छैन, केही कुराहरू हामीसँग छन् जुन चाहिँ हाम्रो ऐतिहासिक दस्तावेज भनेर हामी राखिरहेका छौँ।
अहिले हामी यो आर्काइभिङ रुममा छौँ।
हजुर,
यसलाई चाहिँ हामीले मेन रुम भनेर भन्दा हुन्छ।
मेन रुम। हजुर
जुन सिस्टम हाम्रो डचेवलेबाट प्रदान भएको सिस्टमलाई हामीले अडियो आर्काइभहरू गर्दैछौँ। भन्नाले मेन चाहिँ के त भन्दाखेरि जुन अडियो सामग्रीहरू हो विभिन्न मिडियामा हामीले राखिया हुन्छ, जस्तो स्पुन टेपहरूमा राखेको, त्यस्तै गरिकन अरू विगतमा हाम्रो सामानहरूमा थिए, जस्तो भेनाइल डिस्कमा थियो होइन, रेडियो नेपालको जस्तो 2007 सालमा भइसकेपछि त्यो बेलामा लाइभ सुरु भयो, कुनै रेकर्ड सिस्टममा थिएन भने जस्तो अघि सरले जुन कुराहरू भनिसक्नु भएको छ। त्यसपछि आएर जुन रेकर्डिङ सिस्टम भए जस्तो 2012 साल 2016 सालमा भने कुन कुन मिडियामा भएको थियो त, ती सबै मिडियामा भएका मिडियममा भएका वस्तुहरू अथवा सामग्रीहरूलाई हामीले ती त अनलगमा थिए होइन, भने त्यसलाई अब हामीले डिजिटल फर्मेटमा राख्यौँ भने अनि बल्ल सुरक्षित हुने भन्नाले यसको क्वालिटी डिग्रेड हुँदै जाने भएको हुनाले त्यसलाई अलवेज एउटै कन्सट्यान्ट रूपमा राख्नु पर्दाखेरि पछि हामीले प्ले आउट गर्दाखेरि ओरिजिनल साउन्ड आओस्, जुन चाहिँ स्टुडियो क्वालिटी सुरुमा भोइस क्वालिटी जुन हो त्यही क्वालिटीमा ल्याउनको लागि भनेर सफ्टवेयरहरूदेखि लिएर सबै इन्ट्रोड्युस गरियो।
हजुर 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 हो हजुर हजुर
र अहिलेको सिस्टम्सहरूसँग कम्प्याटिबल भएर जस्तो अहिले त इन्टरनेट पनि आइसक्यो होइन, कुनै पनि मान्छेले जस्तो हामीले अडियो अन डिमान्ड भनेर अघि अलिकति कुरा पनि उठाएको थियो भने त्यो गर्नको लागि त योसित लिङ्कअप हुनु पऱ्यो नि त, इन्टरफेस हुनु पऱ्यो नि त।
हजुर हजुर।
त्यसैले अर्गनाइज्ड वेमा नामाकरण गरेर त्यसलाई फाइल सिस्टममा ल्याएर अनि डिजिटाइज गर्ने काम चाहिँ यहाँ भयो। भन्नाले दुई प्रकारले हामीले गर्यौँ
त्यही त सर, हाम्रो पछाडि के पछाडि पनि यता पनि पुरै क्यासेटहरू नै हो यो हामीले देखिरहेको।
हो। यिनीहरू सब अघि मैले भनेको ओपन रिल टेप यो जुन हो, यी चाहिँ सानो ठुलो यसमा मिडियम अनि साइज अनुसार हुन्छ।
हजुर
त्यो चाहिँ हाम्रो यी अहिले हामीले
हामीसँग कहिले देखेको छ सर यो क्यासेटहरू?
यो अब 2000 त्यही अघि मैले भनेकोमा 2016 सालदेखि भनेर आयो, तर त्यो नहोला। जस्तो 2020 सालमा हाम्रो चाहिँ नारायण गोपालका गीतहरू इन्ट्रोड्युस भए भने उहाँहरूको पनि हामीले यसमै ओपन रिल टेप जुन हो ORT त्यसमै हामीले गर्न थाल्यौँ। अब यो भने अघि मैले भनेको ओपन रिल टेप जुन हो यही नै हो ओपन रिल टेप भनेको।
हजुर हजुर। यसलाई के भन्छ यो डिभाइसलाई?
ORT player यो भयो होइन, Player यो भयो, यो टेप भयो है।
ORT player. हजुर
अब यहाँबाट हामीले अहिले प्ले गरिरहेका छौँ, ती अडियोहरू चाहिँ हामीले यहाँमा सुन्न सकियो है। त्यसो हुनाले यो टेपलाई जुन प्ले भइरहेको छ, यो प्ले भइराखेको चिजलाई हामीले यसमा हेरिरहनु भएको छ तपाईँहरूले होइन।
हजुर
अनि यो चाहिँ के त भन्दाखेरि यो DAW जुन डिजिटलाइज गर्ने यो चाहिँ हाम्रो प्लेयर भयो। त्यो प्ले भएकोलाई यो सिस्टम जुन सफ्टवेयर हो यसमा हामीले रेकर्ड गर्छौँ है।
हजुर।
त्यस भएर अब ओरिजिनल यो हो।
ओरिजिनल चाहिँ यो हो।
अब यही ओरिजिनललाई हामीले डिजिटाइज गर्ने भयो भन्नाले आर्काइभ गर्नको लागि होइन। अनि यसमा जस्तो यसको लेभलहरू यिनीहरू मेन्टेन भएको छ कि छैन भनेर यहाँ हेरिन्छ। र इनकेस रेकर्ड गरिसकेपछि आइसकेपछि यदि कम भएको छ केही छ भने अनि हाम्रो यी सफ्टवेयरलाई चाहिँ विभिन्न फङ्सनहरूलाई चलाएर अनि भनौँ एक्टिभेट गरेर त्यसपछि यसलाई ओरिजिनल स्टेजमा ल्याइन्छ। जस्तो अघि मैले भने जस्तो यसको केही लेभलहरू डाउन भएर छ भने त्यसलाई अप गर्नु पर्यो होइन, सर्टेन लेभलसम्म, धेरै गर्न त मिल्दैन तर त्यसको सर्टेन लेभलसम्म हामीले गरेर अनि कुनै साउन्डहरू धेरै पुरानो भइसक्यो भने यसमा बिग्रिएर छ भने त्यसको लागि पनि हामीले यसले चाहिँ ओरिजिनल As much as studio quality भन्नाले सुरुको जस्तो हुनुपर्ने जुन हो, उहाँहरूले हेडफोन लगाएर सुन्नुहुन्छ पनि अझ बिग साउन्डमा, अनि ओरिजिनल साउन्ड छ कि छैन भनेर ती चिजहरू म्यानुअल एकदम।
अडियो बिग्रिया रहेछ भने पनि यो सफ्टवेयरले भनेपछि यो चाहिँ अलिकति म्यानुअली पनि चेक हुने कुरा भयो होइन?
यो अडियो भनेको पुरै म्यानुअल आफ्नो, त्यही भएर यो रेकर्डिस्ट पनि कस्तो छ ती चिजहरू पनि फरक पर्छ।
अब यो सर, यो यहाँ अब सबै आर्काइभिङकै काम भइरहेछ नि त होइन? अब आर्काइभिङ चाहिँ किन इम्पोर्टेन्ट छ? यो चाहिँ अब इन्टरनेटमा पाइँदैन अथवा युट्युबतिर खोजेर हामी भेट्दैनौँ र?
यसमा इन्टरनेट यिनीहरूमा लैजानको लागि इन्टरनेट भन्ने बित्तिकै हाम्रो डिजिटल प्लेटफर्म भयो त्यो, होइन। त्यसो हुनाले जबसम्म हामीले डिजिटल प्लेटफर्ममा यसलाई लोड गरिँदैन भन्नाले सर्भरहरू यिनीहरूमा जबसम्म हामीले राख्दैनौँ तबसम्म इन्टरनेटबाट सर्च गरेर त आउँदैन। जस्तो युट्युबमा यिनीहरूमा अपलोड गरिसकेपछि मात्रै आउने हो नि त। त्यस हुनाले त्यसमा अपलोड गर्नुभन्दा अगाडि हामीसँग भएको यी ओपन रिल टेपहरूमा भएका अडियोहरूलाई हामीले डिजिटलाइज गर्नु पर्यो। र डिजिटलाइज गर्दाखेरिमा पनि कुन फर्मेटमा गर्ने त, हैन। त्यसो हुनाले यसमा अहिले हामीले ओरिजिनल फर्ममा ल्याउने भन्ने बित्तिकै वेब फर्मेट सबभन्दा ठुलो लिनियर जुन PCM भन्छ यसलाई, हैन, सबभन्दा चाहिँ बढी स्पेस यसले अकुपाई गरे हुन्छ। र त्यो बढी स्पेस अकुपाई गरेको चिजलाई यदि हामीले इन्टरनेटमा गर्ने हो भने त्यो चिजलाई कम्प्रेस्ड गरेर इन्टरनेटमा लगिन्छ, किनभने इन्टरनेटको भ्यालु त ब्यान्डविथसित छ। त्यसो भए अहिले त कमर्सियल युग आइसक्यो, होइन। त्यसो भएर तपाईँहरूले त्यो युट्युबमा पनि देख्नुहुन्छ नि, डाउनलोड गर्दाखेरि हाई कम्प्रेस्ड गर्ने, मिडियम रिजोल्युसनमा गर्ने, कुनमा गर्ने भनेर आएको हुन्छ नि त। त्यो केसित भ्यारी गरिरहेको हुन्छ, कस्टसित भ्यारी गरिरहेको हुन्छ। त्यसो भएर ती चिजमा आर्काइभमा नगइकन चाहिँ उपलब्धै भएन, किनभने डिजिटल प्लेटफर्म हामीले पुर्याउनु पर्यो। त्यो पुर्याउनलाई पनि हामीले कसरी पुर्याउने त भन्दाखेरि भोलिसम्म यसलाई क्वालिटी डिग्रेड हुन त दिनु भएन, त्यसो हुनाले यसको ओरिजिनल फर्ममा आउनु पर्यो। त्यसो ओरिजिनल फर्ममा ल्याउनको लागि हामीले वेब फर्मेटमा राख्यौँ, त्यसो भएर यसलाई आर्काइभ भनियो। तर अब अर्को युट्युबहरू यिनीहरू इन्टरनेटमा अपलोड गर्नको लागि चाहिँ यसैलाई फेरि जेनेरेसन, सेकेन्ड जेनेरेसन उसमा कुनमा हामीलाई राख्ने हो आफ्नो अब क्यापासिटी अनुसार भनौँ न, यो कसले कसरी, किनभने हामीले धेरै खर्च गर्नु त छैन। त्यसैले हाम्रो चाहिँ के त भन्दाखेरि यो सोर्स भयो। अब सेकेन्ड चाहिँ प्लेटफर्ममा लैजानलाई जस्तो हामीले वेबकास्टिङ यिनीहरू भनेका छौँ, स्ट्रिमिङ भनेका छौँ, त्यसको भिन्न सफ्टवेयरले युज गरेको हुन्छ जसले यसलाई कम्प्रेस्ड गरेर थ्रु गर्छ है, क्याप्चर गरेर थ्रु गर्छ।
As a first beginning step जस्तै भयो त्यसको यो होइन?
यो चाहिँ जहाँ छ यो भनेको ओरिजिनल फर्मेटमा ओरिजिनल उसमा चाहिँ बसेको छ, फर्ममा बसेको छ।
हजुरहरूले अहिले जसरी अब आर्काइभ गरिरहनु भएको छ होइन, तर अब कति त बाँकी पनि होला होइन? रेडियोै नदेखेको अथवा नसुनेको मान्छेले चाहिँ यो पुरानो गीतहरू चाहिँ कहिले सुन्न पाउँछन् होला सर?
अब यसलाई हामीले मैले अघि भने जस्तो पहिला पहिला हामीले कन्भर्ट गर्नु पर्यो।
अब आउने पुस्ताहरूले भनौँ न।
जस्तो अहिलेसम्म हामीले 50,000 गीत चाहिँ हामीले डिजिटाइज गरिसक्यौँ, आर्काइभमा आइसक्यो है ल्याउने क्रममा। त्यस्तै गरिकन अब ल्याउन बाँकी भन्नाले करिब करिब 500वटा स्पुल चाहिँ हाम्रो छ र 500वटा स्पुल भनेको यसमा चाहिँ धेरैवटा कन्टेन्ट हुन्छ कि यो स्पुल चाहिँ 500वटा भयो, तर अब मिनट अनुसार जस्तो 5 मिनटको अनुसार यो चाहिँ हाम्रो आधा घन्टाको होइन, यो 45 मिनटको, 45 मिनटको यो भइसकेपछि त 5-5 मिनटको गर्दा पनि करिब करिब 10वटा, सबै 5 मिनटको त हुँदैन, त्यस कारणले 10वटा गीतहरू यिनीहरू चाहिँ एउटामा हुने भयो भने त्यसरी नै हामीले 5 भनेपछि 5000 त गीत त अझै बाँकी भए, कन्टेन्ट भनौँ गीत अथवा के छ त्यो त मिनिमम पनि 5000 चाहिँ अझै हामीले डिजिटाइज गर्न बाँकी भन्ने देखियो। र अरू पनि हाम्रो कुनै यो कार्टेजहरू छुट्टै छ फेरि तिनीहरूलाई पनि गर्दाखेरि अझ बढी लगभग 10,000 चाहिँ बाँकी रहेछ भन्ने भयो। र अब यी चाहिँ आर्काइभ गर्नलाई गरिराखेको प्रोसेसमा परे। अर्को के त भन्दाखेरि अहिले हामीले जुन अघि हेऱ्यौँ स्टुडियो, म्युजिक स्टुडियो, त्यो म्युजिक स्टुडियोमा फेरि हाम्रो रेकर्डिङ त भइराखेको छ होइन। अब रेडियो नेपालले प्रडक्सन गरेका चिजहरूलाई चाहिँ हाम्रो स्वामित्वभित्र आउने भयो। त्यसो भएर त्यसलाई हामीले अहिले त टेपमा यसमा भएको छैन नि त, तपाईँले त्यहाँ हेर्नुभयो DAWमा भएको छ होइन। भनेपछि त्यो अलरेडी हामीले डिजिटल फर्मेटमा रेकर्ड गरिराखेका छौँ। भनेपछि अब त्यसलाई आर्काइभ गर्दाखेरि खालि त्यो हाम्रो यो सर्भर सिस्टममा कपी र त्यहाँ चाहिँ पेस्ट गरिदिए पुग्यो।
है, त्यसलाई डिजिटाइज गरिरहनु परेन।
हजुर हजुर।
अब रह्यो के त भन्दा तपाईँले अघि सोधेको क्वेसन जुन हो, अब श्रोताहरूले कहिले सुन्न पाउने त यस्तो खालको पुरानाहरू भन्दा अहिले हामीले रेडियो नेपालले एप पनि इन्ट्रोड्युस गरिसकेका छ है।
ओरिजिनल कन्टेन्ट पुरानो। हजुर हजुर।
त्यो एप इन्ट्रोड्युस गरिसकेकोमा हामीले चरणबद्ध रूपमा हामीले अपलोड गर्न गइरहेका छौँ।
सर अब हामी कहाँ जाँदैछौँ त?
हामी स्टुडियोमा आउँदैछौँ भन्नाले हाम्रो कार्यक्रमहरू प्रडक्सन गरेर त्यसलाई चाहिँ अनएयर गर्नका लागि रेडी बनाउने, पहिला रेकर्ड गर्नु पर्यो, त्यसलाई एडिट गर्नु पर्यो, त्यसपछि गएर अनएयर स्टुडियोमा चाहिँ त्यसलाई प्ले आउट गरेर अनएयर गर्ने ब्रोडकास्टको लागि।
हजुर हजुर। रेकर्ड एडिट। हजुर, एउटा प्रोग्राम चाहिँ कसरी प्रसारण हुन्छ भनेर हेर्दैछौँ हामी।
हो, त्यसको लागि अब जस्तो यो चाहिँ हाम्रो प्रोडक्सन 1 है, स्टुडियो नम्बर 1 भनेर हामी भन्छौँ।
हजुर, प्रोडक्सन 1।
र यो चाहिँ कन्ट्रोल रुम है भन्नाले यहाँ टेक्निकल पर्सन बसेर अनि त्यसपछि उता चाहिँ एनाउन्सर उता हुन्छ, प्रडक्सन प्रस्तोता, अनि उहाँहरूले त्यहाँबाट रेकर्डिङ सुरु गर्ने हुनुभयो।
हजुर हजुर
र यो चाहिँ अघि हामीले भने जस्तो स्पुलहरू यिनीहरू चाहिँ पहिला पहिला हुन्थ्यो होइन, त्यसमा रेकर्ड गरिन्थ्यो भने अहिले डिजिटल वर्क स्टेसन नै हामीले राखेका छौँ, यसमा नै रेकर्ड सुरु हुन्छ।
हजुर हजुर। यो चाहिँ डाइरेक्ट यसमा। हजुर हजुर
त्यसो हुनाले अब भित्र बस्ने ठाउँ पनि हेर्दाखेरि राम्रो होला होइन।
हजुर। यो चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ रे? कन्ट्रोल।
कन्सोल, ब्रोडकास्ट कन्सोल, यो चाहिँ प्रोडक्सन कन्सोल हो यो है।
हजुर हजुर हजुर। ए ओके। यो पहिला पनि, पहिला यो युज हुन्थ्यो कि हुँदैन पहिला रेकर्ड गर्दाखेरि?
पहिला होइन, यो चाहिँ युज हुन्थ्यो जुन बेलामा सुरुमा 2007 सालमा भयो, त्यो बेलामा चाहिँ यो चिज भएन, डाइरेक्ट माइक्रोफोनलाई नै प्याचिङ गरेर अनि अनएयर गर्ने भनौँ न, त्यसको एसटिएल लिङ्कमा लगेर अनि स्टुडियो टु ट्रान्समिटरको लिङ्कबाट ब्रोडकास्ट गरियो सुरुको बेलामा होइन।
हजुर हजुर
त्यसो भएर त्यो बेलामा मिक्सरको कन्सेप्टहरू आएन।
हजुर
जुन बेलामा जस्तो अब 2012 साल अथवा 2016 साल कहिलेबाट मलाई पनि त्यो ज्ञात चाहिँ भएन, अनि त्यसपछि चाहिँ अनि बल्ल हामीले यी मिक्सरहरू युज गर्न थालियो है।
हजुर हजुर।
यसलाई हामीले अडियो मिक्सर मिल्छ, जस्तो विभिन्न यो प्रत्येक एउटा फेडरमा, यसलाई हामी फेडर भन्छौँ, प्रत्येक फेडरमा प्रत्येक चाहिँ उहरू माइकहरू इन्ट्रोड्युस गर्न सकियो र त्यसलाई मिक्सिङ गरिसकेर यसबाट ग्रुपिङबाट मास्टर कन्ट्रोल मास्टर फेडरबाट आउट हुन्छ भन्नाले मिक्स भएर एउटैमा आउने भयो, यहाँ आयो है।
ए मिक्सरहरू यहीँबाट गर्नु मिल्छ? हजुर हजुर
र यहाँ आइसकेपछि अनि अघि तपाईँले भने जस्तो भिडियोमा पनि तपाईँहरूको चाहिँ कपल हुन्छ नि त होइन, मिक्सिङ हुन्छ नि त, भने त्यस्तै गरिकन यो हाम्रो डिएडब्लुमा पनि मिक्सिङ हुने भयो र त्यसलाई हामीले एडिटिङ सफ्टवेयरबाट एडिट गर्ने भयो।
हजुर हजुर।
जस्तो रेकर्डिङ सफ्टवेयरले पनि रेकर्ड गर्ने भयो होइन।
यो डिभाइस। हजुर हजुर।
अब जस्तो यो स्टुडियो च्यानलमै छ होइन, त्यो पनि स्टुडियो च्यानलमै रेकर्ड भएर अनि एडिट गरेर रेडी बनाइसकेपछि त्यो सेसनलाई चाहिँ सेभ गरेर रेडी भइसकेपछि अनि हामीले अनएयर स्टुडियोमा दिन्छौँ। र त्यो अब कहिले कुन बार कतिखेर कुन कार्यक्रम हो होइन, त्यो सेड्युल अनुसार चाहिँ राखेर प्रसारण हुन्छ।
अनि प्रसारण हुन्छ। हजुर
त्यो सेड्युललाई चाहिँ हाम्रो प्राविधिक साथीहरूले, कार्यक्रमको साथीहरूले सेड्युलमा पार्ने हुनुभयो, क्यु सिट त्यही अनुसार तयार गरे हुन्छ होइन। त्यसो भएर बिहानदेखि बेलुकासम्म जुन अघि भन्नुभएको थियो हाम्रो डाइरेक्टर साहबले पनि 24 घन्टा प्रसारण हुन्छ, त्यो 24 घन्टामध्ये त्यो चाहिँ कार्यक्रम कतिखेर डेडिकेटेड छ त्यो बेलामा अनएयर हुन्छ।
हजुर हजुर हजुर। यो रेकर्डिङको मेजर टेक्नोलोजी युज हुने कुराहरू चाहिँ यही हो।
यही हो। अब
हजुर, यसलाई चाहिँ के भनिन्छ सर यो हेर्दा?
यिनीहरू प्याच बे, यो चाहिँ प्याच बे भन्नाले जस्तो यो चाहिँ स्टुडियो कुनबाट कुनमा पठाउने त भन्ने कुराहरूको लागि अडियोलाई, यो खालको अडियोलाई अब अर्को ठाउँमा पठाउनु पर्दाखेरि प्याचिङ गर्ने काम चाहिँ यसले गर्छ है।
ओके हजुर
त्यो चाहिँ यो, त्यसो भएर यसलाई हामी प्याच बे भनेर भन्छौँ होइन।
हजुर
अब यो चाहिँ एसएसडीहरू यो भयो, यसमा पनि हामीले राख्न सकिन्छ।
हजुर
त्यस्तै गरिकन सिडी प्लेयर है, पहिला योभन्दा अगाडि हाम्रो सिडी थियो नि त पहिला होइन, त्यसो भएर त्यो बेलामा अहिले त सिडी पनि आउटडेटेड भयो।
हजुर,
त्यसो भएर यो के त भन्दाखेरि समयअनुसार सुरुमा फ्लपी डिस्क थियो यही कम्प्युटरको कन्टेस्टमा होइन।
फ्लपी डिस्क, हजुर हो,
फ्लपी डिस्क पछि सानो हार्ड डिस्क पनि कत्रो 20 जीबीका हार्ड डिस्क आए, ठुल्ठुलो हेर्दाखेरि ठुलो तर स्पेस जम्मा 20 जीबी।
सिडी रोम।
त्यस्तै गरिकन अब यो के त भन्दाखेरि टेक्नोलोजीको एडभान्समेन्ट सँगसँगै अहिले आएर हाम्रो हार्ड डिस्क चाहिँ छ। अब हार्ड डिस्कलाई पनि अझ रिप्लेसमेन्ट गरेर जुन एलटिओ जुन आर्काइभ गऱ्यौँ, आर्काइभमा त अझ यहाँ भरिको गीतहरू अडियो सामग्रीहरूलाई चाहिँ रेकर्ड गरेर राख्नु पऱ्यो होइन, सेभ गरेर राख्नु पऱ्यो। भनेपछि अझ बढी स्पेस चाहिने भयो हुनाले अहिले एलटिओ आइसकेको छ र यो भयो हुनाले हामीले आर्काइभ चाहिँ त्यसमा राखेका हो।
यो डिभाइस हामीले कहाँबाट इम्पोर्टै त गऱ्यौँ होला नि होइन सर?
यो चाहिँ 2006मा जापानिज गभर्मेन्टको सहयोगमा आएको चिज हो, जाइकाबाट सहयोगमा भएको। यो पनि कन्सोल पनि सबै त्यही नै हो है।
अब हामी एकचोटि सर भित्र नै जान्छौँ।
भित्र जाउँ।
हस्,
मैले यो प्रडक्सन स्टुडियोमा आयौँ हामी अहिले।
हजुर
र प्रडक्सन स्टुडियोमा आउँदाखेरि यहाँ चाहिँ के त भन्दाखेरि टक सो कार्यक्रमहरू गर्नुपर्दा जस्तो धेरैजना बसेर चाहिँ गरे उत्पादन गर्नुपर्ने कार्यक्रमहरू चाहिँ हामीले यहाँ युज गर्छौँ। जस्तो बजेटहरू भइसकेपछि त्यसको बजेटको बारेमा एनालाइसिस गर्नुपर्दा कस्तो भयो के भयो जुन गरिन्छ नि एक आपसमा गरेको अन्तर्क्रियात्मक कार्यक्रम, त्यसको लागि चाहिँ हामीले यहाँ युज गर्छौँ।
हजुर।
जस्तो अहिले एउटा मात्रै कुर्ची राखिएको छ भने आवश्यकता अनुसार यहाँ बसिने भयो। त्यो भएर यो ठुलो पनि छ स्टुडियो होइन,
जति पनि अन्तर्क्रियात्मक कार्यक्रम यही मात्रै स्टुडियोमा हुने हो।
अर्को पनि छ प्रडक्सन 2 अर्को छ, यो एउटा
हजुरको बिहान बिहान सबै पत्रिकाको त्यो हेडलाइनहरू पढ्ने एउटा न्युज आउँछ नि, त्यो चाहिँ उता हुन्छ।
त्यो अर्को छ, फेरि त्यो अर्को टक स्टुडियो भन्ने छ त्यहाँ हो।
हजुर, ए
र यो हाम्रो माइक्रोफोन यो भयो, माइक्रोफोन यसबाट एकजना यता बस्न सक्ने भए एकजना यता बस्न सक्ने भए भन्नाले दुईजना बसेर उत्पादन गर्नुपर्ने कार्यक्रमहरूमा चाहिँ यसै यही दुई ठाउँले हुने भयो भने यदि दुईभन्दा बढी
इन्टरभ्यू गर्दा पनि यसरी नै हुन्छ। यो चाहिँ कहिलेको माइक हो सर? कुन कम्पनीको रहेछ?
यो एकेजी माइक्रोफोन हो यो।
हजुर
र यो एकेजी माइक्रोफोन चाहिँ 2006मा ल्याउँदाखेरि
हजुर।
नै राखिएको हो। र यो चाहिँ 1983मा जुन भयो त्यही बेलामै भएको हुनुपर्छ।
अहिलेसम्म वर्क राम्रो गरिरहेछ।
यो केबलको हिसाबमा चाहिँ त्यसैलाई नै सपोर्ट गरे जस्तो लाग्छ, किनभने बाहिर पनि जुन जस्तो पोखरा, बर्दिवास र यहाँ तिन ठाउँमा चाहिँ 2006मा अपग्रेड गरे हो कि, त्यो भएर यो त्यही बेलामा हुनुपर्छ।
एकचोटि यहाँ बस्नु पनि मिल्छ सर?
मिल्छ, बसौँ। यो बस्ने भनेकै यहाँ प्रस्तोता र इन्टरभ्यूकर्ता भनौँ न, दिने र लिनेको बिचमा इन्टरभ्यू लिँदा पनि एकजनासँग गर्दा चाहिँ यहीँ नै हो।
बसेरै कुरा गरौँ न त हुन्छ। हजुर, यो नर्मली यहाँ इन्टरभ्यू नै यसरी लिन्छ होइन त? हाम्रो दर्शकहरूलाई चाहिँ सर यो एफएम, एमडब्लु, एसडब्लुको बारेमा पनि एकचोटि बताइदिनुहोस् न। एएम, एफएम
ल, एकदम ठिक। यहाँ अब एएम र एफएम भन्दाखेरि सबभन्दा पहिला संसारमा नै सुरु भएको चाहिँ सर्टवेभ प्रणाली, जसले चाहिँ एउटा चाहिँ कन्टिनेन्टबाट टु कन्टिनेन्ट भन्दा हुन्छ, एउटा कन्टिनेन्टबाट अर्को कन्टिनेन्टसम्म प्रसारण गरेर श्रोताले सुन्न सक्ने प्रविधिको रूपमा सर्टवेभ प्रणाली है। एएम प्रणाली भन्ने बित्तिकै हामीले बोलेको भोइस जुन अहिले हामी यहाँ स्टुडियोभित्र बोलिरहेका छौँ होइन, यो भोइस चाहिँ हामीले कति टाढासम्म सुन्न सकिन्छ त भन्दाखेरि धेरै टाढा त सुन्न सकिँदैन। त्यसो हुनाले यो चिजलाई अब डिके भएर जान्छ होइन, त्यसो भएर त्यो डिके नहोस् भन्नको लागि हामीले रेडियो चाहिँ वेभ युज गर्नु पर्यो। भनेपछि हामीले यसलाई साउन्ड वेभलाई पहिला इलेक्ट्रिकल वेभमा परिणत गर्नु पर्यो, जसको काम हाम्रो यो माइक्रोफोनले गर्ने भयो। त्यसो भएर स्टुडियोमा माइक्रोफोनले हाम्रो साउन्डलाई इलेक्ट्रिकल फर्ममा कन्भर्ट गर्ने भावनाले यसलाई एउटा एज अ ट्रान्सड्युसरको रूपमा माइक्रोफोनलाई लियो होइन।
कन्भर्ट गरेर लामो डिस्टेन्ससम्म हुन्छ।
त्यो चिजलाई फेरि के त भन्दाखेरि यो त बेसब्यान्ड फ्रिक्वेन्सीमा मात्रै ट्रान्सफर्म हुन्छ, त्यसो हुनाले यो बेसब्यान्ड फ्रिक्वेन्सीलाई फेरि रेडियो फ्रिक्वेन्सीमा कन्भर्ट गरेपछि अनि बल्ल रेडियोसम्म अनि टाढा टाढासम्म पुर्याउन सकिन्छ। त्यसो भए हुनाले अब रेडियो फ्रिक्वेन्सी पनि कन्भर्ट हुँदाखेरि कसरी हुन्छ त भन्ने कुरा आयो। त्यसो भएर त्यहाँ के त भन्दा दुई तरिकाले कन्भर्ट हुन्छ, एउटा एएम है एम्प्लिच्युड मोडुलेट हुने, अर्को फ्रिक्वेन्सी मोडुलेट हुने। जस्तो एएम मोडुलेसनमा के हुन्छ त भन्दाखेरि यसको जुन ब्यान्डविथ हो नि, अडियो ब्यान्डविथ, यसको अडियो ब्यान्डविथ जम्मा 10 किलोहर्ज मात्रै हुन्छ कि। 10 किलोहर्ज मात्रै भएको हुनाले के हुने भयो भन्दाखेरि त्यसको मिठासपना कम हुन्छ है। तर एफएम फ्रिक्वेन्सीमा के हुन्छ त, एफएम मोडुलेसनमा भने 15 किलोहर्जको ब्यान्डविथ हुन्छ। जस्तो अडियोको चाहिँ 15 किलोहर्जसम्म त्यसमा लिन सकिन्छ। भनेपछि जस्तो ह्युमनको चाहिँ ब्यान्डविथ कति त अडियो फ्रिक्वेन्सी भन्दाखेरि 20 to 20 kilohertz हो नि त, टोटल 20 किलोहर्ज हो नि। तर 20 किलोहर्जमा 15 किलोहर्जसम्म फ्रिक्वेन्सीमा चाहिँ समाहित हुन्छ। भन्नाले यो म्युजिक फ्रिक्वेन्सीहरू पनि एफएममा चाहिँ अटाउने भयो, त्यसो हुनाले बढी मेलोडियस भयो। तर भोइस फ्रिक्वेन्सीको ब्यान्डविथ मात्रै चाहिँ एएममा आउने भयो, त्यसो भएर राम्रो उस भएन। त्योभन्दा मान्छेले यसलाई रुचाउनको कारण चाहिँ एफएमलाई रुचाउनको कारण के त भन्दाखेरि हाई चाहिँ त्यसको ब्यान्डविथ चाहिँ समाहित हुने भयो हुनाले।
अहिले दुइटै हुन्छ, एएम पनि एफएम पनि चलिरहेछ कि अहिले चाहिँ कम्प्लिटली एएम चाहिँ बन्द भइसक्यो कि के छ?
त्यसो अहिले हाम्रो हिसाबमा चाहिँ एएम पनि छ, तर एएमको हिसाबमा हामीले सर्ट वेभ गराउन सकेका छैनौँ। तर नेपाल जस्तो कन्ट्रीको हिसाबले गर्दाखेरि हामीलाई सर्ट वेभको पनि आवश्यकता छ, किनभने कन्दरा कन्दरा त मा त एफएम भनेको लाइन अफ साइट प्रोपगेसन है।
टोपोग्राफी
अघि हामीले भन्दा भन्दै एफएमको I to I, जस्तो लाइट यहाँबाट बाल्यौँ भने त्यहाँ जान्छ लाइट, जस्तो त्यो गऱ्यो भनेदेखि स्ट्रेट लाइन के स्ट्रेट लाइनको हिसाबले मात्रै सुनिने भयो।
linear
भनेपछि एउटा डाँडाको टुप्पाबाट हामीले ब्रोडकास्ट गर्न गयो भने अर्को डाँडाको टुप्पामा चाहिँ हुने भयो। भन्नाले यो के त भन्दा टावर टायर हाइटको हिसाबले। त्यसो भएर यसको कर्वेचर, पृथ्वीको कर्वेचरमा डिस्टेन्सको लिमिटेसन्स हुन्छ। त्यसो भएर 75 किलोमिटर भन्छ कि 50 माइलको डिस्टेन्स चाहिँ यसको वास्तविक कभरेज हो एफएमको, त्योभन्दा बढी कभरेज हुँदैन। त्यसो भएर नेपालको कन्टेस्टमा एफएम चाहिँ उपयुक्त होइन। त्यसो हुनाले हामीले मिडियम वेभ युज गरियो होइन। जस्तो जापानिज गभर्मेन्टले किन मिडियम वेभ प्रसारण प्रणाली लिएर आयो त भन्दा माउन्टेनियस भए हुनाले माउन्टेनलाई पनि स्किप गरेर जानु पऱ्यो नि त होइन, त्यो भएर मिडियम वेभ प्रसारण भयो। डे टाइममा हामीले सर्ट वेभ युज गरेका छौँ। मिडियम वेभ चाहिँ डे टाइममा जुन भइरहेको हुन्छ भने नाइट टाइममा मिडियम वेभले पनि सर्ट वेभ इन नेचरको रूपमा काम गर्छ। जस्तो रातिको हिसाबमा हेर्ने हो भने हामीले सुर्खेत जुन 576 किलोहर्ज छ रेडियो नेपालको, त्यो पनि हामीले काठमाडौँमा सुन्न सकिने भयो। काठमाडौँको प्रोग्राम हाम्रो अन्त पनि सुन्न सकिने भयो है। त्यस्तै गरिकन अब यो फेरि सर्ट वेभहरू यिनीहरू भनेको के त भन्दा भनौँ न बर्खाको बेलामा चाहिँ बादलहरू लागेर भयो भने त्यस्तो बेलामा भित्र वेभ ट्र्याप परेर अझ टाढाभन्दा टाढा कन्टिनेन्ट एउटाबाट यहाँ जस्तो विभिन्न ठाउँमा पनि पुग्छ।
एफएम रेडियो 98 point यति 96 पोइन्ट यति मेगाहर्जमा आउने, यो चाहिँ के हो खास? यो खासमा फ्रिक्वेन्सी च्यानलको नामै त्यहीबाट हुन्छ नि।
88.52 यो फ्रिक्वेन्सी हो जस्तो त्यो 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 होइन। अब यो इजी श्रोतालाई के भन्दाखेरि इजी हुन्छ, त्यो भएर फ्रिक्वेन्सीको इजिनेस गरियो होइन, र ट्युन गर्न पनि इजी भयो नि त। त्यहाँ त रेडियोमा त फ्रिक्वेन्सी लेखा हुन्छ होइन त नि, त्यसो भएर सजिलो होस् भन्नको लागि फ्रिक्वेन्सी एनाउन्स गरिने हो। त्यो भएपछि त्यही फ्रिक्वेन्सीमा ट्युन गर्छ र आउने भयो। तर नाम, स्टेसनको नाम चाहिँ एज अ टेक्स्टमा नाम गरिने भयो। त्यो चाहिँ फ्रिक्वेन्सी चाहिँ जुन हामीले ब्यान्ड, फ्रिक्वेन्सी ब्यान्ड हो, यो चाहिँ कस्तो भन्दा आइटियुले दिएको फ्रिक्वेन्सी ब्यान्डभित्र होइन 88.5 to 108 जुन मेगाहर्ज हो, त्यो चाहिँ हाम्रो लागि डेडिकेट गरेको।
हुन्छ सर, अब हामी कहाँ जान्छौँ त?
ठिक छ। अब अहिलेसम्म हामीले यहाँबाट कार्यक्रम प्रडक्सन हुने ठाउँसम्म हामी गयौँ र यो कार्यक्रम प्रडक्सन भइसकेको चिजलाई हामीले मास्टर सबमा प्ले आउट गर्ने ठाउँसम्म हामी जाउँ। त्यसपछि त्यहाँबाट फेरि वितरण हुने म त्यहीँ बताउँला है।
हुन्छ सर, हस्। सर यो यिनीहरू चाहिँ के हो?
यिनीहरूलाई हामीले इलेक्ट्रोनिक भल्भ भनेर भन्छौँ, ट्युब, इलेक्ट्रोन ट्युब हो यो।
हजुर हजुर हजुर,
र यो कस्तो भन्दाखेरि पेन्ट्रोइड भल्भ हो, सर्ट वेभ ट्रान्समिटरमा युज हुने है, फाइनल स्टेजमा युज हुने। र यसले यो चाहिँ मिडियम वेभको हो, है, मिडियम वेभ ट्रान्समिटरको बल्ब हो।
मिडियम वेभको चाहिँ झन् ठुलो रहेछ।
त्यो पावर हेरिकन हुन्छ, जस्तो योमा 10 किलोवाट हो भने योभन्दा सानो हुन्छ, यो 100 किलोवाट ट्रान्समिटरको हो, त्यो भएर यो ठुलो छ होइन। त्यस्तै गरिकन यो फिलिप्सको ट्रान्समिटरको हो जस्तो लाग्छ बल्ब है, युज्ड इन ट्रान्समिटर।
यो कताबाट इम्पोर्ट गरिरहेको थियो सर यो डिभाइसहरू?
यिनीहरू सबै एक किसिमले हेर्ने हो भने प्रडक्सनको हिसाबले आइम्याक कम्पनी छ, यो पनि आइम्याक हो, अमेरिकन रिचर्डसन कम्पनीको हो। यो दुईवटा खुमलटारको, यो चाहिँ भैँसेपाटीको हाम्रो है।
ल सर, यहाँ चाहिँ के भइरहेछ? अब हामी चौथो चरणमा आयौँ जस्तो छ।
यो चाहिँ चौथो स्टेजमा जस्तो यो के त भन्दा त्यसलाई हामीले कन्टिन्युटी स्टुडियो भन्छौँ है। जस्तो ब्रिजिङ गर्नु पर्दाखेरि होइन, अब समाचारहरू आउने, यो सुन्नुहोस् यो सुन्नुहोस् भनेको सुन्नुहुन्छ नि त उहाँहरूले, त्यो चाहिँ त्यहाँ बसेर प्रस्तुत गरे हुन्छ है।
हजुर, त्यहाँबाट।
अब यो टेक्निकल पर्सन उहाँ हुनुभयो, अहिले देखिरहनु भएकै छ।
हजुर।
उहाँहरूले चाहिँ कुनलाई कुन उसलाई बजाउने, कुन हेर्ने भन्ने चाहिँ कुन फेडर अप कुन फेडर डाउन त्यो चाहिँ उहाँहरूले गर्नुहुन्छ। जस्तो कन्टिन्युटीमा बसेको बेलामा यहाँहरूले सिग्नल दिइसकेपछि यो दिन त्यहाँ हुन्छ होइन, त्यो त्यहाँ बत्ती बलेपछि उहाँले बोल्न सुरु गर्नुहुन्छ है।
ए
त्यो बोल्न सुरु गर्दाखेरि काट्ने अथवा उठाउने होइन, in and out, fader in and out चाहिँ त्यहाँबाट गर्ने कुरो है।
ए, यो अघि देखेकै डिभाइस हो है यो?
अनि अघि हामीले जुन रेकर्ड गरेका स्टुडियोमा, त्यहाँ प्रडक्सन स्टुडियोमा तयार पारेका कार्यक्रमहरूलाई यहाँ ल्याएर राखिने भयो है।
हजुर हजुर।
र त्यो चिजलाई हामीले यहाँ क्यु सिटमा बनाएको हुन्छ भनेको थिएँ नि मैले, त्यो क्यु सिटमा राखेको चिजहरू यहाँ आउने भयो यो अनुसार होइन।
अब चाहिँ यो डिजिटलाइज नै भइसक्यो है।
यो अनुसार उहाँहरूले कतिवटा गीतहरू राख्नु भएको छ, जस्तो 1 देखि 17 सम्म छ नि त त्यहाँ है।
हजुर।
त्यो चिजलाई अब बजाउँदै जाँदाखेरि कुन टाइममा कुन बजाउने भन्ने, प्ले आउट कसरी गर्ने भन्ने चाहिँ त्यसलाई क्लिक गर्नुहुन्छ, त्यति मिनटसम्म प्ले आउट हुन्छ, त्यो सिद्धिएपछि अर्को फेरि हुने भयो।
ए, कुनै 3 मिनट, कुनै 5 मिनट, कुनै 5 सेकेन्ड मात्रै हुँदो रहेछ।
5 मिनट त्यो टाइम अनुसार प्ले आउट हुन्छ।
ए हजुर।
र कार्यक्रम बिचमा कुनै छ भने त्यो कार्यक्रम बज्छ र त्यो कार्यक्रम बज्नुभन्दा अगाडि उहाँहरू कन्टिन्युटी उसमा बसेका हुनुहुन्छ, उहाँहरूले त्यहाँ बोल्नुहुन्छ, बोलेपछि अनि यहाँ प्ले आउट हुन्छ।
अहिले ठ्याक्कै 3 बज्यो, अब कुन गीत जान्छ भनेर नि यही छ।
न्युजको चाहिँ असर 3 बजे समाचार हुन्छ,
अब समाचार जान्छ होइन, अब समाचारको समय भयो।
समाचारको बेला भयो। हजुर।
समाचार जान्छ, समाचार उताबाट जान्छ है, उताबाट जान्छ, कन्ट्रोल कन्सोल सबै यहाँबाट।
समाचार पछि फेरि
जुन अघि नै मैले त्यो ब्रिजिङ उनीहरू भनेको थिएँ नि, ती चिजहरू चाहिँ त्यहाँ नै प्याचिङ गरेर यहाँ डाइरेक्ट आइसकेको हुन्छ है।
हजुर हजुर
त्यसपछि यो चाहिँ हाम्रो जुन फेसबुक छ नि, फेसबुकमा उसमा रेडियो नेपालको फेसबुकमा अपलोड गर्ने काम चाहिँ अहिले यहाँ भइरहेछ।
हजुर, यहाँबाट भइरहेछ। हजुर
स्ट्रिमिङको लागि हामीले आउटब्रोड OBS use गरेका छौँ सफ्टवेयर। त्यो OBS सफ्टवेयरले चाहिँ क्याप्चर गरेर त्यसलाई अपलोड गर्ने काम गरेको हुन्छ। त्यसो भएर यो हाम्रो अहिले पिसी चाहिँ यहाँ राखिएको छ, यहाँबाट गइरहेको छ है।
सर, यो चाहिँ के हो यो यत्रो?
यो रिसिभिङहरू जस्तो अहिले भैँसेपाटी, त्यसपछि गएर खुमलटार होइन, त्यहाँको यो चाहिँ कुरा गर्नु पर्दाखेरिमा केही भयो मानौँ, भैँसेपाटीमा केही भयो भने यहाँबाट भैँसेपाटी भैँसेपाटी भन्नुहुन्छ, खुमलटार खुमलटार भन्नुहुन्छ भने वाकिटकी जस्तो के यहाँ उसमा छ वायरलेस ट्रङ्क लाइन हो यो, अनि त्यसबाट चाहिँ युज गरिन्छ, अनि डाइरेक्ट कुरा गर्न मिल्छ।
हजुर। ए हजुर, यो डाइरेक्ट कुरा गर्नु मिल्छ।
पार्टी अध्यक्ष माधव कुमार नेपालले उद्घाटन गर्ने कार्यक्रम छ।
यो चाहिँ न्युज भइरहेको छ, अहिले हाम्रो समाचार प्रसारण भइरहेको छ,
महाधिवेशनमा विभिन्न राजनीतिक दलका शीर्ष नेतालाई निमन्त्रणा गरिएको छ।
हजुर।
महाधिवेशनलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो।
समाचारको स्टुडियो हो यो डेडिकेट, जस्तो बिहान अन्तर्क्रियाहरू यिनीहरू सबै भन्ने, र त्यो समाचारको रेकर्ड गर्ने काम पनि यहाँ रेकर्ड भइरहेछ है। अनि अब टेक्निकल पर्सन चाहिँ यहाँबाट अन गर्ने यहाँ गर्नुहुन्छ।
धनगढी स्थित नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित प्रादेशिक रक्त सञ्चार सेवा केन्द्रमा रगतको मौजदात बढ्दै गएको छ।
यो चाहिँ मानौ यहाँ भएको कुनै क्लिप्सलाई प्ले आउट गर्नु पर्यो भने यसबाट प्ले आउट गर्नुहुन्छ।
उक्त केन्द्रका प्रमुख धरणीधर पन्तका अनुसार कुनै बिरामीले
यो सबै यो स्टुडियोको जे जति हो
त्यहाँ पनि
आकस्मिक
लिङ्किङ चाहिँ त्यो मास्टर
कनेक्टेड छ।
रूपमा रगत माग गरेमा तत्काल
सबमा छ।
ओके।
पाउने अवस्था छैन।
हामीले रेडियोमा कसरी प्रसारण हुन्छ, प्रड्युस कसरी हुन्छ होइन, विभिन्न चरणहरू हेऱ्यौँ, तर त्यो रेडियोसम्म चाहिँ कसरी पुग्छ सर?
तपाईँले भन्नुभएको जस्तो अहिले हामीले हाम्रो अडियोहरू प्रडक्सन हुने ठाउँ स्टुडियोहरू भयो, ओरिजिनेट हुने कुनै पनि भयोहरू ओरिजिनेट हुने ठाउँ चाहिँ हामीले हेरिहाल्यौँ। अब त्यहाँबाट ओरिजिनेट भएको चिजलाई हामीले श्रोतासम्म पुर्याउनको लागि यो बिचमा के त भन्दा ट्रान्समिटर हुनु पर्यो होइन, ट्रान्समिटरसम्म पुर्याउनु पर्यो। त्यस हुनाले स्टुडियो टु ट्रान्समिटरसम्म पुर्याएर जोड्ने काम, त्यसलाई हामी STL link भन्छौँ, स्टुडियो टु ट्रान्समिटर। त्यस हुनाले STL link है, त्यसो भएर यो चिजको माध्यम के के हो त भन्दाखेरि धेरै थोक हुनसक्छ होइन।
हजुर।
एउटा विथ वायर, एउटा वायरलेस होइन। त्यसो हुनाले विथ वायर र विथ वायरलेसको हिसाबमा हाम्रो के त भन्दाखेरि अहिले आएको नयाँ टेक्नोलोजी होइन, अहिले आएको नयाँ टेक्नोलोजीको हिसाबले भयो भने इन्टरनेट जुन स्ट्रिमिङ सिस्टम छ त्यसलाई पनि हामीले युज गर्न सक्यौँ।
हजुर हजुर
त्यस्तै गरिकन अप्टिकल फाइबर अहिले हामीले युज गरिरहेको अप्टिकल फाइबर लिङ्क जुन चाहिँ लिज लाइनको रूपमा हामीले विकसित गरेर लिइराखेका छौँ होइन।
हजुर।
सिंहदरबारबाट जस्तो विभिन्न अहिले हाम्रो 7 प्रदेश भन्नाले 6वटा अन्य प्रदेश, यो आफ्नो एक गरेर 7 प्रदेश र 33वटा एफएम स्टेसन, सबैमा एउटा नेटवर्कको सञ्जाल छ है। त्यसपछि गएर भिस्याट सिस्टम भन्नाले यहाँ ग्राउन्ड स्टेसन, त्यसपछि ट्रान्सपोन्डरको ब्यान्डविथ, त्यसलाई फेरि डाउनलिङ्क गरेर सेटेलाइटको ट्रान्समिसनको युजबाट त्यो भयो। त्यसो हुनाले सेटेलाइटको हिसाबमा अपलिङ्क गर्नको लागि डिस्क एन्टेना चाहिँ यो हो, अहिले तपाईँले देखिरहनु भएको चाहिँ अपलिङ्क एन्टेना भने। अब रिसिभिङ एन्डमा चाहिँ के हुन्छ, डाउनलिङ्क एन्टेना हुन्छ फेरि। जस्तो यो 4.5 मिटरको अपलिङ्क एन्टेना छ भने 3.7 मिटर जुन डायमिटर हो त्यसको चाहिँ डाउनलिङ्क एन्टेना छ। र यो फेरि के त भन्दाखेरि यसलाई हामीले ब्रोडकास्टको ब्यान्डको हिसाबले सी ब्यान्ड युज गरेका छौँ है।
त्यो चाहिँ यता फर्केर हुन्छ डाउनलिङ्क भयो भने।
सी ब्यान्डको चाहिँ फ्रिक्वेन्सी युज गरेर विभिन्न जस्तो केयु ब्यान्डको भयो भने तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यो डिस्क होमहरू छ नि, त्यसको केयु ब्यान्ड जो चाहिँ सानो डिस्कमा युज गरिरहेको हुन्छ, त्यो भएर हाई फ्रिक्वेन्सी सानो हो चाहिँ डिस्क, र यसको चाहिँ लो फ्रिक्वेन्सी तर त्यसो भने लो फ्रिक्वेन्सीको फाइदा के त भन्दाखेरि जस्तो यो रेनहरू यिनीहरू हुँदाखेरि अटुनुएट हुन्छ है, ब्रेक हुनसक्छ होइन। हो त्यसको लागि नहोस् भन्नको लागि चाहिँ यो सी ब्यान्ड युज गरिरहेको हो। त्यसो हुनाले ब्रोडकास्टिङ पर्पसको लागि C band is always preferred होला है।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद सर।
ल, thank you.
अहिले चाहिँ हामी नेपालमा एफएम सुरु हुँदाखेरिको स्टुडियोमा छौँ, एफएम स्टुडियोमा होइन। सर, हजुरको परिचयबाट सुरु गरौँ न।
म पुरुषोत्तम मानन्धर, म अहिले स्टुडियो इन्चार्ज, स्टुडियोको महाशाखा प्रमुख हुँ र मैले विगत 37 वर्षदेखि रेडियो नेपालमा कार्यरत छु म।
हजुर है, त्यही त। अब हामीलाई यो स्टुडियोको बारेमा बताइदिनुहोस् न। अघि हामीले हेर्न जाँदाखेरि यो वालहरू डिफ्रेन्ट थियो होइन, यहाँ चाहिँ मैले काठले साउन्ड प्रुफिङ गरेकोदेखि लिएर अलि डिफ्रेन्ट नै देखेँ कि, यसको बारेमा बताइदिनुहोस् न।
हजुर, अब यो त हाम्रो साउन्ड प्रुफको लागि पहिला अब त्यही सालमा बन्दाखेरि बनेको हो, अहिले हालको नयाँ टेक्नोलोजी होइन। र यहाँको कुलिङ सिस्टम पनि हावा आउने र एकदम राम्रो किसिमले बनाएको हो पहिला। जस्तै अहिले जस्तै एयर कन्डिसनहरू छैन यहाँ, जस्तै बाहिरको हावा यहाँभित्र सर्कुलेसन हुन्छ र त्यही अनुसार चाहिँ चिसो पनि हुन्छ यहाँ। अब यी काठहरू त अब यहाँ त्यति बेला भएकाहरू काठ राखेर र यो पलपल भएकाहरूलाई साउन्डलाई बाहिर नजाने र साउन्डलाई एब्जर्भ गर्ने किसिमले बनाएका हुने हो। अब यो चाहिँ स्टुडियो अहिले हाल आएर 52 सालमा एफएम सुरु हुँदाखेरि अनि प्राइभेट एफएमहरूलाई हामीले रेडियो नेपालले टाइम बेचेको थियो त्यसमा समय। अब जस्तै कान्तिपुर, हिट्स एफएम, इमेज अनि क्लासिक एफएमहरू सुरुका दिनहरूमा यहीँबाट चलेका थिए र यहाँबाट उहाँहरूको स्टुडियो हरेक 2 घन्टा 3 घन्टामा उहाँहरूले जति टाइम लिनुहुन्छ त्यति चलिसकेपछि अनि बिस्तारै उहाँहरू आफ्नोमा जानुभयो। त्यति बेला 2-3 वर्ष यहाँ हामी कहाँबाट चलाएर अनि आफ्नो आफ्नो राखेर उहाँहरूले चलाउनु भएको त।
त्यही त, यो पछाडि यो पनि सेम डिभाइस हो।
यो पनि त्यही हाम्रो आर्काइभिङको लागि एउटा रेकर्डर हो यो होइन, प्लेब्याक सिस्टम पनि ORT भन्छ यसलाई।
हजुर।
त्यहाँ हामीले आर्काइभिङमा हेऱ्यौँ त्यही सामान हो यो। अब यो त युज अब बिग्रिएको कारणले यहाँ अहिले स्टोरमा मात्रै राखेको हो।
अब यसलाई हजुरहरूले कसरी स्टोर गर्नुहुन्छ स्टुडियोको यस्तो यो भ्यालुएबल सामानहरू?
अब यो हामीले धेरै जसो सामानहरू हामीले म्युजियममा राख्नलाई पनि लगेका छौँ यस्तो एउटा स्याम्पलहरू। र हाम्रो अब विभिन्न प्रदेशमा हरेक प्रदेशमा चाहिँ म्युजियम राख्ने योजना भएअनुसार हरेक ठाउँमा एउटा एउटा राख्ने कि अब यो बनाउन हुनेलाई हामीले बनाउँछौँ, नहुनेलाई चाहिँ हामीले म्युजियममा राख्ने हाम्रो योजना छ।
ए सर, यहाँ चाहिँ हामी कहाँ छौँ त अहिले?
यो हामी अहिले सङ्गीत स्टुडियो, जबकि रेडियो नेपालको सुरुका दिनहरूमा त्यही सालमा यो बने बिल्डिङमा त्यति बेला पुराना हाम्रा गीत गायकहरूले यी रेकर्डिङ गर्ने र अभ्यास गर्ने ठाउँ यो हो।
हजुर, पुराना गायक भन्नाले एक दुईवटा नाम पनि भन्छ।
पुराना नारायण गोपाल, तारा देवीहरू होइन, अब कोइली देवीहरूले गाएकाहरू यहीँबाट
हजुर, उहाँहरू यहीँ आएर प्र्याक्टिस गर्ने, रेकर्ड गर्ने।
प्र्याक्टिस गर्ने र रेकर्डिङ गर्ने।
हजुर हजुर
र अहिले हाललाई यो चाहिँ हामीले अब एउटा म्युजिक क्लास पनि गरेछौँ। यसमा म्युजिक क्लास हुँदाखेरि चाहिँ यहाँबाट पनि क्लास लिने गरेछौँ अहिलेलाई हाल चलाएर।
हजुर हजुर। त्यही त, मैले यहाँ पुरै हार्मोनियमहरू देखिरहेको छु होइन।
हजुर, कसैले सिक्न चाहेमा यहाँ रेडियो नेपालले चाहिँ बिचबिचमा भनौँ न, अब समय समयमा चाहिँ यो क्लासहरू आयोजना गर्छ। त्यस्तोमा चाहिँ यहाँ चाहिँ एउटा क्लास यहाँ पनि रहन्छ अहिले। यहाँ पनि एउटा क्लासरुम जस्तै हो अहिलेलाई।
ओके। अहिले चाहिँ हामी रेडियो नेपालको टेप लाइब्रेरीमा छौँ। सरले चाहिँ हामीलाई भिजिट गराइदिनुहुन्छ। सर, हजुरको परिचय।
हजुर नमस्कार, म पूर्णचन्द्र घिमिरे। म चाहिँ अहिले लाइब्रेरी शाखा प्रमुख, मुख्य कार्यक्रम अधिकृत भन्छ मेरो पोस्टलाई चाहिँ, तर लाइब्रेरी शाखाको प्रमुखको रूपमा काम गरिराखेको छु।
हजुर हजुर हजुर
अब यो लाइब्रेरी भनेको हाम्रो पुरानो अडियोहरूको सङ्ग्रह हो, किनभने अब यहाँ 2007 साल जब रेडियो नेपाल स्थापना भयो त्यो बेलादेखि हामीले सङ्ग्रह गर्न सकिने सामग्रीहरू चाहिँ लाइब्रेरीमा हामी सङ्ग्रह गरेर राखेका छौँ।
हजुर
पुराना सामग्रीहरू हामी सार्ने क्रममा डिजिटलाइजेसन भन्छ होइन, किनभने अडियो सङ्ग्रहहरू जस्तो हामीसँग क्यासेटहरू छ, सिडीहरू छ, यहाँ तपाईँ क्यासेट देख्न सक्नुहुन्छ।
पुरानो क्यासेट छ हामीसँग।
हजुर, पुराना क्यासेटहरू यी चाहिँ होइन, सबभन्दा पुरानो भनेर हामीले त्यसरी छुट्याएको छैन।
सबभन्दा पुरानो कति सालदेखिको छ हामीसँग?
लगभग हामीसँग 17-18 सालदेखिबाट हामीले सामग्रीहरू राखेका छौँ। लगभग 12 सालबाट नै हाम्रा सामग्रीहरू छन्। अब यी चाहिँ कुन विषयको छ भन्ने हो। अब हामीले कुनै क्यासेटमा राखेका छौँ, कुनै कार्टेजमा राखेका छौँ, कुनै सिडीमा राखेका छौँ होइन। राख्ने हाम्रा साधनहरू त्यो समयको परिस्थिति अनुसार कुन कुन छ हामी त्यही अनुसार राखेका छौँ र त्यही अनुसारको व्यवस्था हामी गरिरहेका छौँ। यसलाई अहिले हामी कम्प्युटराइज गर्दैछौँ। यसलाई हामी कार्टेज भन्छौँ। यो भित्र चाहिँ जस्तो यहाँ कार्टेजमा चाहिँ होइन, यहाँ कसको गीत हो होइन, तीर्थ गन्धर्व र राम भुजेल होइन, यो लोकधुन रहेछ के छ भन्ने कुरा यसमा भयो।
ए, यो चाहिँ कार्टेज हो? हजुर हजुर
यो कार्टेजलाई चाहिँ हामीले चाहिँ अहिले कम्प्युटरमा सारिराखेका छौँ। यो क्यासेटमा भएका सामग्रीहरू चाहिँ अहिले हामीले यो क्यासेट, जस्तो क्यासेट प्लेयर छ त्यहाँ होइन, यी हाम्रा पुराना क्यासेटमा भएका सामग्रीहरूलाई हामीले अहिले कम्प्युटरमा सारिराखेका छौँ। हाम्रा दुईजना सहकर्मी मित्रहरू होइन यहाँ काम गरिरहनु भएको छ होइन, सरोज रिजाल र गणेश थापाजी। गणेश थापाजी यो सारिरहनु भएको छ, त्यसलाई यहाँ सारेर अहिलेको पुरानो जस्तो छ होइन, पुरानो क्यासेटमा हामी यसरी राख्थ्यौँ होइन, यो क्यासेटभित्र भएका कुरालाई हामी जस्ताको तस्तै त्यहाँ चाहिँ अहिले उतार्ने काम भइरहेको छ। त्यतिखेर चाहिँ हामी यस्तो चिरकट घटना र विचार भन्ने कार्यक्रम रहेछ, त्यो दिनको कार्यक्रममा के के गयो होइन,
गाई जात्रा मैला। यो कति सालको हो? यो 51 सालको रहेछ।
हामी यस 2051 साल भदौ 6 गतेको हजुर, यसलाई चाहिँ अहिले हामी यसरी सारिराखेका छौँ।
यो भदौ 6 गतेको रहेछ। हजुर, गाई जात्रा मैला।
हो,
अब यो सारिसकेपछि हजुरहरूले यो क्यासेटहरू के गर्नुहुन्छ खास?
यसलाई हामी सङ्ग्रह गरेर राख्छौँ, किनभने अब यो कम्प्युटर त जति आधुनिक भयो त्यति भर पनि छैन यसको होइन। यो कुनै दिन उड्यो हिँड्यो भनेदेखि जस्तो हामी सुरुमा पनि अहिले तपाईँले कार्टेज हेर्नुभयो नि, कार्टेजमा हामी राख्दा पनि दुईवटा कार्टेजमा राख्थ्यौँ हामीले हरेक कार्यक्रमलाई, किनभनेदेखि कार्टेज एउटा कार्टेज त जस्तो भूकम्प जाँदा अलिकति ढले नि हाम्रा भएका सामग्रीहरू छिट, अब कतिपय ढलेपछि त यो कार्टेजहरू फुट्छन् होइन, दुईवटामा भयो भने त हामी कमसेकम अर्कोबाट सार्न सक्छौँ नि त। त्यो क्रम त हिजो पनि हाम्रो निरन्तर चलिरहन्थ्यो, अहिले हामी पनि त्यही गरिराखेका छौँ। जस्तो हामी कम्प्युटरमा राखेका सामग्रीलाई अहिले हार्ड डिस्कमा पनि राखेका छौँ। सकेसम्म यहाँ ल्याएको सामग्री कसैले भोलि पाइएन भन्न नपरोस् होइन। तर गर्दा गर्दै प्रविधिको कुरा हो, अहिले यहाँले भन्नुभयो नि, अब यो क्यासेट त विस्थापित गर्नु भएन, किनभने भोलि कम्प्युटरबाट उड्यो भने फेरि हामी यसलाई यसमा सार्छौँ। अहिले अभियानका रूपमा चलेको छ, तर यो अभियान सकिएपछि दुई चारवटा यस्तो बिग्रियो समस्या आयो भने हामी त्यसलाई फेरि सार्छौँ, त्यो चाहिँ ठुलो कुरा भएन। अहिले हामीलाई मुख्य समस्या अथवा चुनौती भनेको के भयो भने हामीसँग जे सामग्री छन् ती सामग्री हिजोको प्रविधिमा भए त्यसलाई अहिलेको प्रविधिमा सार्नु चाहिँ हाम्रा लागि चुनौती हो र हामी सक्रियतापूर्वक अहिले यहाँहरूले आर्काइभिङमा पनि अलिकति देखिसक्नु भएको छ। अब यो टेप लाइब्रेरी भयो, टेप लाइब्रेरीमा पनि हामी यसरी सारिराखेका छौँ। यो सिडी हो हामीसँग होइन, कोठा अलिकति सानो भएको हुनाले अब यस्तो अवस्थामा छ होइन, किनभने हामीसँग सामग्री धेरै भयो होइन।
है,
जस्तो यो सिडी भयो, यो सिडीमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामीले कसरी हो मनका कुरा।
मनका कुरा
अब यो सिडी नम्बर 66, कुनै पनि कलाकारको चाहिँ यहाँ भएको सङ्ग्रह भएको यो त एउटा सम्पत्ति हो, बौद्धिक सम्पत्ति हो होइन।
हो।
यो त विश्वविद्यालय हो नि त, यहाँ कृषिका कुरा छ, शिक्षाका कुरा छ होइन, हो सबै छ, सबै झलक नै यसमा आउँछ।
यहाँ त पुरै हिस्ट्री नै छ नि सर, बल्दो बल्दो
त्यस भएर हामी यसमा काम गरिराखेका छौँ।
इक्जाम्पल
लाइब्रेरीलाई मात्रै अलग्गै भवन चाहिन्छ भनेर हामी कुरा पनि गरिराखेका छौँ, किनभने हो लाइब्रेरी किनभने अहिले जटिल अवस्थामा, किनभने यसलाई चाहिँ एयर कन्डिसनमा राख्नुपर्छ, यी चिजहरू नबिग्रिउन् भन्नका लागि होइन।
हो रहेछ, थाहा भयो, देखेरै थाहा भइसक्यो
भूकम्प गयो, हाम्रो उताको भवनै बिग्रियो, अनि हामी त्यो कठिन अवस्थामा चाहिँ हामीले त्यो क्षतिलाई परिपूर्ति गर्नका लागि अहिले यस्तो अवस्थामा राखेका छौँ।
है।
तर लाइब्रेरीलाई किनभने यी चिजहरू त कन्डिसनमा राखिएन भनेदेखि यसले चाहिँ भोलि बिग्रिन्छ नि त, यसको क्वालिटी बिग्रिन्छ, यो भित्रको रिल टेपहरू हुन्छ त्यो बिग्रिन्छ होइन। त्यस भएर यसलाई चाहिँ कन्डिसनमा राख्नुपर्ने आवश्यकता छ।
हामी चाहिँ अहिले नाटक स्टुडियोमा चाहिँ आइपुगेको छौँ। सर, हजुरको परिचयबाट सुरु गरौँ न एकचोटि।
म रामेश्वर वाग्ले, घर गोर्खा। म यहाँ प्राविधिक अधिकृत। अब यहाँ रेडियो नेपालमा चाहिँ काम गरेको लगभग 27-28 वर्ष भयो
त्यही त, हामीले यहाँ देखेको कुराहरू के कस्तो, हामीलाई चाहिँ सबै कुरा नौलो नै छ सर होइन?
है।
यो देखिरहेको यहीबाट सुरु गरौँ न, के हो यो?
यो अब हाम्रो यो कम्प्युटर त त्यो भन्नै परेन होइन।
हजुर
अब चाहिँ यो चाहिँ ओपन रिल टेप हो, यो ORT machine भन्छ यसलाई, रिभोक्स पनि हो यो। यो रिभोक्स मेसिनमा चाहिँ यहाँ चाहिँ अब पहिला टेप लोड गर्ने हुन्छ, त्यो टेप अहिले यहाँ रहन्छ, टेप लोड गरेर यसलाई घुमाएर यसको आवाज निकालेर यहाँ रेकर्ड गरिन्छ। पहिला चाहिँ सेम चाहिँ के छ भने पहिला क्यासेटको एउटा फित्ता निस्किन्थ्यो नि, हो त्यसको अलिकति विकसित रूप हो यो। यसबाट चाहिँ यहाँ चाहिँ पहिला रेकर्ड हुन्छ, रेकर्डबाट चाहिँ यहाँ बजाइन्छ। यहाँ चाहिँ जस्तै यो मेसिन भयो होइन, यहाँ रेकर्ड दबाएपछि यहाँ रेकर्ड मेसिन छ, अनि यो चाहिँ यहाँ रेकर्ड हुन्छ, भित्र बोल्ने ठाउँ भइहाल्यो। अनि पहिला यसमा हुन्थ्यो, अहिले डिजिटलाइज गएपछि चाहिँ यो कम्प्युटरमा आयो। कम्प्युटरमा चाहिँ अब भित्र बोलेपछि यहाँ कम्प्युटरमा रेकर्ड हुन्छ। यो चाहिँ कुलिडी भन्ने चलाइन्छ, यो कुलिडीमा चाहिँ योभन्दा यो धेरै सजिलो। पहिला चाहिँ हामीले यो चाहिँ काट्दाखेरि चाहिँ चट्ट काटेर जोड्नु पर्थ्यो, अहिले चाहिँ यस्तो यहाँ चाहिँ सिस्टम छ, यो भाग काट्नु पऱ्यो, यसरी डिलिट भयो। अब फेरि के गर्नु चाहियो भने यो ल्याउनु सक्यो भने कन्ट्रोल ऊबाट नै आयो, अन्डु गरे पनि भयो। यो त सबैतिर थाहा भइहाल्यो। तर कुलिडी चाहिँ अरू प्रोग्राममा त हुँदैन, हामी कहाँ रेकर्डिङको लागि मात्रै प्रयोगमा आउने हो यो, तर बाहिर प्रायः नहुन पनि सक्छ नि। यो मिक्सर हो, सोनी मिक्सर हो। जस्तै अब यो हाम्रो लिङ्क गरे हुन्छ त्यता, अब जस्तै अब यसलाई ठुलो बनाउनु पऱ्यो, यसलाई भोइसलाई कन्ट्रोल गर्ने।
परिवर्तनलाई मात्र संशोधन हुने गरेको छ र कुनै वस्तु पैठारी गर्दा लाग्ने महसुल कुन वर्षको
अब यसलाई अब तपाईँको सानो स्वर छ भने यसलाई अलिकति बढाउनु पऱ्यो, कन्ट्रोल भनौँ न, कन्ट्रोल।
यकिन गर्न विगतका धेरै आर्थिक ऐनहरू हेर्नुपर्ने हुन्थ्यो।
अब यो ठुलो हामीले ठुलो सामान सुन्नु छ भने यो गर्नु पऱ्यो।
पैठारी हुने सम्पूर्ण वस्तुमा लाग्ने भन्सार
यसमा चाहिँ भित्र चाहिँ ज्याकबाट चाहिँ उ गरे हुन्छ, के अरे लिङ्क गरेर हुन्छ।
लाई छुट्टै ऐनबाट नै व्यवस्थित गर्नुपर्ने आवश्यकता महसुस गरी।
अब यसलाई अब सुन्न परेन भने यो भयो। भित्रको जस्तै एनाउन्स गरेको चाहिँ बोल्दाखेरिको चाहिँ कन्ट्रोल गर्ने हो। जस्तै त्यतिले पनि पुगेन भने कम्प्युटरबाट पनि बढाउन सकिन्छ।
हुन्छ सर, मैले त्यहाँ अलिकति फरक दृश्य देखाएँ जस्तो लाग्यो, एकचोटि त्यहाँ जाउँ न, हुन्छ?
जाउँ।
हस्,
अब यो चाहिँ पहिला हाम्रो पुरानो नाटक स्टुडियो हो होइन। अब नाटकमा चाहिँ अब विभिन्न किसिमका माइकहरू धेरै धेरै ज्याकहरू छन् होइन। अब जस्तै एउटाले एक ठाउँबाट बोलेको हुन्छ, यो त नाटक भनेको त धेरैजना बोल्नु पऱ्यो नि त। एकजना मेन कन्ट्रोलर हुन्छ, त्यसपछि अर्कोले बोल्छ, अर्कोले बोल्छ, त्यो मिक्सिङ गर्ने ठाउँ त पछि छँदैछ। पहिला त हामी टेपबाटै चाहिँ मिलाउँथ्यौँ, गाह्रो हुन्थ्यो। अहिले चाहिँ कम्प्युटरमै रेकर्ड भएकाले सजिलो हुन्छ कि डिलिट गर्न
त्यही त नाटकहरू, तर अब रेडियोमा चाहिँ अनि यो कुराहरू चाहिँ किन आवश्यक पर्यो सर?
होइन। अब यो पहिला त्यस्तो सिस्टम थिएन। जस्तै अब यो घर, अब ऊ त्यो घर मान्छे आउँदाखेरि नै देखिनु भयो नि त, जस्तै ढोका, ए यता आइज, यता ढोका बाहिर निस्कि भने जस्तो गर्दाखेरि अब चाहिँ नि यो ढोका खोल्ने होइन, अनि लो ढोका यस्तो ढोका लागेको नि, ढोका लाग्यो, ढोकाको आवाज चाहिँ नाटकमा चाहिँ कुनै त्यस्तै पऱ्यो भने नाटकमा चाहिँ त्यो ऊ हाल्न के अरे त्यसको अडियो चाहिँ मिक्स गर्न पऱ्यो भने अनि त्यसपछि त्यो ढोकाको आवाज चाहिँ ठ्याक्क यी माइकहरू चाहिँ राम्रा माइक हुन् होइन, अनि यसले समात्यो सोनी माइकहरू अहिले रेकर्ड गरिहाल्छ क्या।
अडियो क्युजहरू हो
अनि त्यस्तै जस्तै अब चाहिँ गाउँघरतिर चाहिँ नाटक सुन्छन् नि त, त्यो सुनिसकेपछि चाहिँ अब भर्याङको आवाज, घरमाथि त काठको भर्याङ हुन्छ नि त गाउँमा त, अनि यस्तो यो चढ्यो होइन, अनि फेरि अब पऱ्यो यो आयो नि। ए
यो अलिकति रियल भाइब दिनको लागि।
नाटक त आइरहेकै छ होइन, नाटक त चाहिँ हाम्रो 1 बजे छ त, अहिले पछिल्लो दिनमा चाहिँ बाहिर पनि हुन थाल्यो होइन।
अहिले पनि हामी यो सबै अडियो क्युजहरू युज गर्छौँ है।
गर्छौँ गरिरहेकै छ। चाहिँ 2-3 महिना त रेकर्ड नै भएको थियो, कहिले कहिले रेकर्ड हुने बेला चाहिँ टाइममा पहिल्यै खबर हुन्छ, ल आज रेकर्ड हुन्छ है नाटक भनेपछि। अनि त्यसपछि यहाँ त नाटक गर्नलाई त अलि जनशक्ति चाहियो नि त, त्यो भएकाले पहिल्यै प्रिपेयर गर्नुपर्छ।
कति बेर लाग्थ्यो होला यहाँ पुरै यस्तो गरेर एउटा नाटक सिद्ध्याउनलाई?
नाटक त धेरै टाइम लाग्थ्यो नि त्यो उसमा त, अब कतै कति बिग्रिन्थ्यो के हुन्थ्यो होइन, त्यो बनाउनै गाह्रो हुन्थ्यो नि त।
मेरो नाम तारा प्रसाद वस्ती। म अहिले कार्यक्रम महाशाखाको प्रमुखको रूपमा कार्यरत छु रेडियो नेपालमा।
रेडियो नेपालमा चाहिँ कहिलेदेखि जोडिनु भयो सर?
म चाहिँ रेडियो नेपालमा 2046 सालदेखि कार्यरत छु।
काम गर्ने शैलीमा चाहिँ के छ सर? पहिला गर्ने शैली अहिले के चाहिँ भिन्नता पाउनुहुन्छ हजुरले?
अब हामी सुरु सुरुमा प्रवेश गर्दाको शैली अथवा त्यो बेलाको प्रक्रियाको कुरा गर्ने भने त्यो बेला त एउटा एनालग प्रविधिमा काम गरेको हामीले होइन, हामी त टेप सिस्टममा अथवा क्यासेट सिस्टम भनौँ न, त्यो चाहिँ कट एडिट गर्नुपर्ने। अहिले जस्तो डिजिटल युगको बेला हामीले सुरु गर्दा थिएन। त्यो बेलाको प्रोडक्सन भनेको हामीले टेपमा उत्पादन गर्थ्यौँ, त्यो रिल टेपमा, त्यही रिल टेप मेटेर त्यसलाई नै रिप्रयोग गर्ने, त्यो बेला कार्यक्रमहरू उत्पादन गरेका कार्यक्रमहरू नि रहिरहने अवस्था थिएन। अब हामीले कार्यक्रम गर्थ्यौँ, त्यही कार्यक्रम अब दुई चारवटा चाहिँ कपी राख्ने, त्यसपछि त्यसैमा त्यही मेट्यो, फेरि त्यसैमा कार्यक्रम गर्ने अवस्था थियो। अहिले त अब प्रविधिले गर्दा हामीले जति पनि कार्यक्रम, हजारौँ कार्यक्रम, लाखौँ कार्यक्रम चाहिँ हाम्रो आर्काइभमा राख्न सक्छौँ, सुरक्षित राख्न सक्छौँ। अनि काम गर्ने प्रविधिमा नि अब हामीले त्यो बेला रेकर्ड गर्दाखेरि एकदमै भन्न बिगाऱ्यो भने एकदमै गाह्रो हुन्थ्यो। अहिले त बिग्रियो भने पनि त्यसलाई काट्ने अथवा एडिट गर्ने सिस्टम एकदमै सजिलो छ होइन। त्यो प्रविधिले गर्दा अब काम गर्नेमा सहजता आएको छ। तर अब त्यो सँगसँगै हामीले काम गरिरहेको जुन प्रविधिमा अहिले कतिपय हामी पुरानाहरू त्यो प्रविधिमा पूर्ण रूपमा भिज्न नसक्ने अथवा त्यो नभएको कारणले नि अलि सुधार नभएको नि हुनसक्छ होइन। सक्दो हामीले त्यसलाई प्राविधिक रूपमा चाहिँ हामीले राम्रो गर्ने प्रयास गर्दा गर्दै नि कतिपय प्राविधिक रूपमा थोरै कमी कमजोरी हुनसक्छ। नत्र भने पहिला र अहिलेमा त धेरै प्रोडक्सनको हिसाबले त धेरै सहजता आएको छ अहिलेलाई। जहाँ गयो भन्ने एउटा मोबाइलबाटै रेकर्ड गर्न सक्छौँ, हामीलाई चाहिएको भोइस तुरुन्त हुनसक्छ। अब अहिले पुगिरहनु पनि पर्दैन, टेलिफोनबाटै सबै कुरा हुनसक्छ होइन।
यसो हेर्दा काम गर्ने शैली चाहिँ सहज भएको जस्तो देखियो होइन त?
सहज भए चाहिँ एकदमै सहज छ नि, पहिला र अहिले हेर्ने हो भने त धेरै नै सहज छ।
अब रेडियो सुन्ने श्रोताहरू अफकोर्स अलिकति कम पनि भइरहनु भएकै होला।
हजुर।
के लाग्छ सर, रेडियोको भविष्य के छ अब?
अब हामीले हेर्दाखेरि त रेडियोको भविष्य छ भन्छौँ, किनभने रेडियोको भविष्य किन छ भने अहिले पनि हाम्रो एउटा विगतको केही अगाडि 2 वर्ष, झन्डै 2 वर्ष अगाडिको सर्वेक्षणको डाटा हेर्ने हो भने रेडियो नेपाल दैनिक सुन्ने श्रोताहरूको सङ्ख्या पनि झन्डै 13 लाख श्रोताहरूले रेडियो नेपाल सुन्छन् भन्ने चाहिँ हाम्रो सर्वेक्षणको आधारमा पनि रेडियोको अझै भविष्य छ भन्ने हो। हाम्रो मुलुकमा अब सबै ठाउँमा अहिले पनि सबै कुराको सहजता छैन। अब त्यो हिसाबले पनि रेडियो अझै आवश्यक छ। अनि भविष्यकै कुरा गर्ने हो भने नि रेडियो अझै रहन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने मलाई व्यक्तिगत रूपमा चाहिँ रेडियो भनेको यो चाहिँ अहिले रेडियो अब हामी पहिला सुन्ने रेडियो मात्रै थियो, अहिले चाहिँ रेडियो सुन्ने, हेर्ने, पढ्ने त्यो रेडियो त्यसरी परिवर्तन भइरहेको छ नि त। जस्तो रेडियो नेपालकै कुरा गर्ने हो भने नि अहिले रेडियो नेपाल सुन्न पनि सकिन्छ, हेर्न पनि सकिन्छ, पढ्न पनि सकिन्छ। रेडियो अब सबैले रेडियो किन सुन्दैनन्, पहिला जस्तो रेडियो हुँदैन भन्ने त किन हुँदैन भने अहिले चोइस धेरै भयो। तपाईँ हाम्रो पनि अब सुविधा धेरै भएपछि त हामी सहरमा बस्नेहरूलाई धेरै सुविधा छ। त्यो सुविधा अनुसार हामी रेडियोलाई के गर्छौँ त भन्दाखेरि रेडियो नभए पनि अरूबाट प्राप्त गर्छौँ अथवा टेलिभिजन नहेरे नै अरूबाट प्राप्त गर्छौँ होइन। अहिले हामी हाम्रो मोबाइलमा, तपाईँ हामीसँग भएको मोबाइलबाट हरेक क्षण क्षणमा, सेकेन्ड सेकेन्डमा चाहिँ समाचार गतिविधि पाइरहेका हुन्छौँ। त्यो आधारमा पनि अलिक कम हुनु चाहिँ स्वाभाविक हो। तर रेडियोको भविष्य चाहिँ छ, रेडियोको कुनै न कुनै रूपमा रेडियो रहिरहन्छ भन्ने नै मलाई चाहिँ लाग्छ एउटा रेडियो कर्मीको हिसाबले।
आज चाहिँ हामीले रेडियो नेपालको लगभग टुर गरेर भ्यायौँ। एउटा कार्यक्रम कसरी प्रसारण हुँदो रहेछदेखि लिएर प्रोडक्सनसम्मको कुराहरू हामीले बुझ्यौँ। साथसाथै हामीले केही पुराना टेक्नोलोजीहरू, संरचनाहरू पनि हेऱ्यौँ, पुरानो लाइब्रेरी पनि हेऱ्यौँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।